नर्मलमा 50 भन्ने।
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो? अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ।
किन कति गर्छ?
70 जति आउँदैन।
70।
यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नु? छुट्टै तपाईँ आफै दिइदिनु, सचिवलाई पनि तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु बेसी हुन्छ।
ठिकै छ। त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउँछ
त्यो त बढाएर ल्याउँछ। त्यो त उसले त लगभग लगभग उसको त उसमा त उसले त बनाएर। यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु।
कुरा चाहिँ मैले राखेको छु,
अब त्यस क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भन्ने,
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो? अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएर त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सकन पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
70।
यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
मिलाउनु त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो
अब आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नु? छुट्टै तपाईँ आफै दिइदिनु, सचिवलाई पनि तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु बेसी हुन्छ।
ठिकै छ। त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउँछ।
त्यो त बढाएर ल्याउँछ। त्यो त उसले त लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले आर्थिक लेनदेनको विषयमा डिलिङ गर्दै गरेको एउटा अडियो टेप सार्वजनिक भएको छ। युट्युबमा सार्वजनिक गरिएको सो अडियो रेकर्डमा मन्त्री बाँस्कोटाले स्विजरल्यान्डको राजदूतावाससँग सम्बन्धी प्रसङ्ग जोड्ने एक व्यक्तिसँग गरेको कुराकानीमा आर्थिक लेनदेनको प्रसङ्ग उल्लेख गरिएको छ। 12 गते 12 बजेपछि स्विस एम्बेसी भेट्न आउने र उसलाई मन्त्रीले समय दिनुपर्ने प्रसङ्गबाट सुरु भएको टेलिफोन कुराकानीमा केका लागि मन्त्री बाँस्कोटाले 70 करोड रकम माग गरेका हुन् भन्ने कुरा चाहिँ स्पष्ट छैन। तर एमओयु गर्ने कि भन्ने प्रसङ्ग कुराकानीमा उल्लेख भएकाले कुनै खरिदसँग सम्बन्धित कुरा हुन सक्ने आकलन गर्न सकिन्छ। छलफलका लागि स्विस राजदूतले छुट्टै छलफल गर्न चाहेको जानकारी मन्त्रीसँग पैसाको डिल गर्दै गरेका व्यक्तिको भनाइमा उल्लेख छ। मसिनो कुरा गरिएकाले सञ्चार मन्त्रालय अन्तर्गत कुनै मसिन खरिदको प्रसङ्गमा चलेको बार्गेनिङ हुन सक्ने देखिन्छ। 25 देखि 30 अर्बसम्मको प्रोजेक्टमा कतिसम्म आउँछ भन्ने मन्त्रीको आवाजले उनी बार्गेनिङमा सामेल भएको देखाउँछ। मन्त्रीसँग डिलिङ गरिरहेका व्यक्तिले 70 करोड रकम आउने बताएपछि मन्त्रीले तपाईलाई छुट्टै कति आउँछ भन्ने प्रश्न गरेको अडियो विवरणमा ती व्यक्तिले जम्मा 74 करोड रकम आउने उल्लेख गरेका छन्। हाम्रा कुरा डट कमका तर्फबाट मध्यराति युट्युबमा अपलोड गरिएको सो अडियोमा मन्त्रीसँग डिलिङ गरिरहेका व्यक्तिको परिचय कतै खुल्दैन। तर हाम्रा कुरा डट कमले भने ती व्यक्ति स्विस कम्पनीका नेपाली एजेन्ट विजय प्रकाश मिश्र शर्मा रहेको उल्लेख गरेको छ। जम्मा 2 मिनेट 35 सेकेन्डको सो अडियोमा बोल्ने व्यक्ति नै शर्मा हुन् कि होइनन् भन्ने स्वतन्त्र पुष्टि हुन सकेको छैन। सो वेबसाइटले सेक्युरिटी प्रिन्टिङ प्रेसको मसिन खरिदका प्रसङ्गमा 70 करोड बार्गेनिङ गरेको त्यसका सम्पादक अजय बाबु शिवाकोटीको बाइलाइनमा प्रकाशित समाचारमा उल्लेख छ।